यस्तो अघि हेर्न यहाँ हाम्रो कस्तो आएको छ।
एक्सको गाउँमा चनाको झोल।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome back to my new video। साथीहरू, हजुरहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै मस्त व्यस्त हुनुहुन्छ भन्ने पूर्ण आशाका साथ मैले भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, आज चाहिँ एक्कासी बिहानै 5 बजे एक ठाउँमा जानुपर्ने कुरा आयो होइन। म हजुरहरूलाई आज एकदमै राम्रो ठाउँ देखाउँछु। त्यहाँ हाम्रो काम पनि परेको हुनाले मैले यसो भ्लग पनि बनाऊँ, मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ देख्न सक्नुहुन्छ जो जो त्यो ठाउँमा आउनु भएको छैन भनेर चाहिँ मैले भ्लग बनाइरहेको छु साथीहरू, रमाइलोको लागि है त। हाम्रो ग्रुप छ, ग्रुपलाई चाहिँ समेट्नु पर्ने हुन्छ, कोही कतै कोही कतै, म यहाँ छौँ, हामी चाहिँ जम्मा हुनुपर्ने हुन्छ। त्यसको लागि अब हामी जान्छौँ होइन, हेर्दै गर्नुहोस् ल।
देख्न सक्नुहुन्छ 5:25 गएको। सबैभन्दा पहिला म तयारी भएँ साथीहरू, अनि म चाहिँ मेरो अङ्कल आन्टी र मेरो बहिनीलाई लिन म मेरो अङ्कलको घरतिर गएँ। हामी त्यहाँ सबैजना अनि जम्मा भएर साथीहरू हामी अनि गयौँ साथीहरू। अँध्यारो भएको हुनाले मैले भ्लग बनाइनँ। हुँदा हुँदा साथीहरू हामी चाहिँ मेरो एक्सको गाउँ नजिकैको पुग्यौँ, गाउँ नजिकै पुग्यौँ साथीहरू। त्यहाँ जाँदाखेरि हामीलाई भोक लागिसकेको थियो। बिहान भएको हुनाले नास्ता पनि नबनेको हुनाले हामीले चाहिँ चना र डुनेट नास्ता गर्न लाग्यौँ है त।
जाडोमा तातो सुप। कस्तो अङ्कल? ठिक छ, ठिक छ। हामी दिदीबहिनी गाइज। नमस्ते।
खुर्सानी खाने?
नाइ, खुर्सानी त खाँदैन। नाइ नाइ नाइ, हामी खाँदैन। चिया बनाउनु। कोही अरू ल्याउनु न अरू नास्ता। कोही आउँदैछन्, कोही खान थालेके भोकले। भोक लाग्ने मान्छेलाई त बिहानै 6 बजे खाने मान्छेलाई 9 बजिसक्यो होइन? ल ठिक छ। मैले पनि सुरु गरेँ ल। लोकल स्टाइलको तातो तातो। ठिक छ। एक्सको गाउँमा चनाको झोल यसरी मिलेर खाएको राम्रो। गाइस हाम्रो जोडी, हामी दुइटैको जोडी।
हेर्ने सबैले त्यही हो है, सबले समाचार हेर्ने है आजकल के। सब घन्टीमा हाल्ने त होला फोटो त। हजुर, घन्टीमा त होला सबै। कता हाल्ने होइन, कतै होइन। पार्टी सार्टी गोल भाडमा रह्यो, तिनवटा लाग्ने। कति खाएर हेर्नुभयो नि, यसरी खाने दादाहरूलाई भोट हाल्ने फेरि आउँछ नहाल्ने।
फेरि थप आयो गाइस, पहिलाको सकिएर थप।
समाजवादी पनि लड्ने भने त्यो दरकार छ नि त यहाँ। ल्याउँछ गाउँमा पनि।
ल गाइस हामी टन्न खाइयो होइन, तातो तातो कुराहरू मस्त लागेर सुतिन्छ होइन त हजुर? अब हामी मेन ठाउँमा जाँदैछौँ, हेर्दै गर्नु होला।
यस्तो पैसा आएको होइन कि पर विदेशमा मान्छे लिएर मरे होइन, कति 1400 मिटर हो यार, धेरै टाढा छ पर अलिक बिचमा रोक्नु, धेरै पर गइजानु।
पाखा कर्णाली गेरुवा पुल 1015 मिटर लम्बाइ, नेपालकै सबैभन्दा लामो। त्यहाँ हाम्रो टोलीहरू छ गाइस। आहा, यहाँ फोटोसुट भइरहेछ साथीहरू। सबैभन्दा लामो पुल। यसमा आज हाम्रो मौसम देख्न सक्नुहुन्छ यस्तो छ, घाम छैन, नभए पनि जे होस् तातो भइरहेछ, हामीलाई एकदम इन्जोय भइरहेछ। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियोहरू प्रतिक्रिया दिन नबिर्सनु होला। अङ्कल कस्तो लागिरहेछ आज?
अरे गाइज, आजको भिडियो त चाहिँ एकदम युवान मौसम पनि साफ भयो आज, चाहिँ एकदम सफा भयो।
या
हामीले कोठियाघाट पुल भ्रमण गर्न चाहिँ सोचेको सपना पुरा भयो आज चाहिँ जो कुरालाई एकदम दामी छ, धेरै भयो नआएको।
या धेरै भयो हामीले यता आउने प्लान गरेको, प्लान चाहिँ आज
चिसो मौसममा पनि मौसम साफ भयो आज, सफल भयो हजुर कार्यक्रम चाहिँ जो कुरालाई।
यहाँबाट साथीहरू 1 किलोमिटर 15 मिटर होइन, गाडी अगाडि गइसकेको छ। अब त्यहाँ हामीले हिँडेर जानु छ 1 किलोमिटर, पसिना निस्किन्छ अब डेढ।
होइन, 1.5 किलोमिटर, 1.5 किलोमिटर हो।
ओहो जो साथीहरू इन्जोय गर्नुपर्छ लाइफमा, काम भन्ने कुरा हुँदै रहन्छ, मिलाएर घुम्न पनि गइहाल्नुपर्छ, काम पनि गर्नुपर्छ।
कहिलेकाहीँ म काम पनि गर्नु पर्यो, सबै कमाउनु पर्यो, पैसा रमाउनु पनि पर्यो।
या रमाउनु पर्छ जसरी।
ड्याङ्ग बाँडेर सुन्तलीहरू पनि आइसकेका छन्।
कसलाई पनि हुन्छ सन्डेली?
के क्या चराहरू, सुन्तली चराहरू पनि बिहान चिसो मानेका छैनन्।
ए हामीलाई सन्डेलीहरू अरे आन्टी, तपाईँहरूलाई कस्तो लागिरहेको छ? मास्क खोला नि तिमी, के मास्क लगाएर हो? यसरी कुरा बुझ्नुपर्छ।
ऊ अगाडि छन् सुन्तलीहरू।
तपाईँहरूलाई कस्तो लागिरहेछ आज? दामी आन्टीलाई, मेरो आन्टीलाई कस्तो लाग्यो? चिसो छैन, अरू त ठिक हुन्थ्यो, चिसो घामै लाग्दैनन् क्या।
यता पर फागुनतिर, चैत फागुनतिर आएर
इन्जोय, ओ my God, एक्सलाई नै रिग्रेट गरिदिने हो पारा साथीहरू।
लोकल कर्णाली चिसापानीको लोकल माछाको सुप खाइन्छ, ड्याङ्ग बाढी तातो हुन्छ हजुर।
या
अब
तिनीहरू हिँड्नै सक्दिनन् कि हिँड्न नचाहेको हो कि के हो तिनीहरूको?
तिनीहरूलाई मजा आइरहेको छ पछाडि गफ गर्दै। घिउ ल्याइन तपाईँ 2 रुपियाँ ल्याए, 100 रुपियाँ पाएँ मैले। राजा ल्यायो 50 रुपियाँ दिएँ मलाई। राजा जहिलेबाट आएको हामी कति मिल्यो कि
बाबा यहाँ त के आउँदैन आउँदैन छ त।
खाइकन गाडी चलाउनु हुँदैन, मैले बवाल हुँदैन। मा बसेर झोलमा हालिदिन्छ, राम्रो हिसाब किताब गरेर दुई चार पैसा।
लिएर तल भाइले राखिहाल्यो।
हजुर चाहिँ रमाइलो छ, पिकनिक सिकनिक खाना आयो नि, अनि ठाउँ आएर रमाइलो मान्छे खाने।
जल्ला चाकु ल्याएर बास्ता
तिम्रो मायाले।
साथीहरू यहाँ त मस्त सुतियो छ कि, सुतिएपछि त भिडियो बनाउन भुसुक्कै बिर्सिएछ। हामी सुकरदेखि कर्णाली आउने बेलासम्म सुतेछौँ साथीहरू।
कर्णाली,
कर्णाली पुगेपछि हामीलाई त्यो दाइ अङ्कलहरूले कर्णाली आ कर्णाली उठो उठो भने, त्यसपछि हामीलाई उठाइदिए हामीहरू।
कर्णालीको लामो पुल सयौँ मिटर।
अनि अब कर्णालीको पुलतिर लाग्यौँ साथीहरू। हेर्नुहोस् ल, एकदमै रमाइलो छ। अरू त ठिकै साथीहरू, अहिले यो जाडोको महिना भएको हुनाले चाहिँ त्यहाँ त्यति साह्रो भिडभाडहरू हुने रहन्छ, एकदमै चिसो मौसम होइन, अनि नदीको नजिक चाहिँ झन् चिसो हुने, त्यही भएर हिजो आज चाहिँ मान्छेहरू कम हुनुहुँदो रहेछ। तैपनि हामी चाहिँ पहिलोचोटि गएको, एकदमै रमाइलो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल।
हिजो त 7 जना फोटोले मरे, एउटा मात्रै मर्यो, अरू चाहिँ बाँचे। ओ my God, Karnali त्यसै कर्णाली होइन क्या है, कति सफा छ है।
ल 1 2 3 आउनु। बाया बाया हेर्नु। ल घुम्नुहुन्छ।
ओइ त्यहाँ माछा मार्छन् क्या हो ती उता नाउमा? ए यस्तो ठुलो नदीमा होइन, कर्णालीको लोकल माछा। अनि तिनी मान्छेहरू के हेरिरहन्? माछा मारेकै हेरे हुन्। साथीहरू हेर्नु माछा मारिरहनु भएको छ है कर्णालीमा हाम्रो दाजुभाइहरू। यत्रो ठुलो नदीमा डर पनि नमान्नु भएको के उहाँहरूलाई। ओहो my God.
अङ्कल आन्टीहरू उता बजारतिर बिजी भएको होला साथीहरू। मेरो बहिनी र हामीले चाहिँ पोज खिच्यौँ है, फोटोहरू खिच्यौँ। हेर्नुहोस्, कस्तो राम्रो ठाउँहरू छ, हजुरहरू पनि जान सक्नुहुन्छ, मुड फ्रेस हुन्छ होइन। नदीको नजिक एकदमै इन्जोय हुन्छ साथीहरू।
अनि कम छ त यो। कसरी बनाए यत्रो अग्लो? एकचोटि आगो पनि लागेको थियो नि।
आहा साथीहरू देख्न सक्नुहुन्छ अस्ताउन लागेको सूर्य, त्यो तल नदी, नदीको माथि पुल, पुलमाथि हामीहरू, अनि पुलको छेउमा बजार, चारैतिर देख्न सक्नुहुन्छ पहाड छ। अनि यस्तो दामी कर्णाली भनेपछि सुदूरपश्चिमको मुटु साथीहरू, मन नपराउने त ठाउँै छैन क्या, कसैले पनि मन नपराउने ठाउँ छैन, जो जानुहुन्छ सबैले मन पराउनुहुन्छ साथीहरू। मस्त लाएर हामीले चाहिँ त्यहाँ फोटो भिडियोजहरू बनाएर हामी चाहिँ अब गन्तव्यतिर हिँडिरहेछौँ। अगाडि देख्नुपर्ने ब्रिज पुलमा चाहिँ साथीहरू त्यहाँ गाडीहरू रोक्न दिँदैन क्या, कि अगाडि रोक्नु पऱ्यो कि पछाडि रोक्नु पऱ्यो।
लुम्बिनी प्रदेशमा तपाईँलाई
अब हामी गेट नजिक आएर गाडीमा चढ्यौँ र घरतिर प्रस्थान भयौँ।
साथीहरू फोन अफ भयो कि बाटोमा, अब चार्जर पनि लिन बिर्स्यौँ होइन। बिहानै निस्केको मान्छे हामी साँझै आयौँ अनि कर्णालीदेखि यताको भिडियो बनाउन पाएन साथीहरू। राष्ट्रिय निकुञ्जको यस्तो दामी दामी ठाउँहरू थियो साथीहरू, बनाउन पाएन। अब म चाहिँ अब 1-2 महिना चिसोपछि म फेरि जानेवाला छु, यस्तो दामी भिडियो ल्याउने छु होइन कर्णालीको। हामीले चाहिँ आज घुमेर पनि आयो साथीहरू होइन। बाँकेदेखि बर्दिया, बर्दियादेखि राजापुर, राजापुरदेखि टिकापुर हुँदै लम्की सुखड पुगेर हामी चाहिँ फेरि रिब्याक भएर कर्णाली हुँदै कोहलपुर हुँदै नेपालगञ्ज पुग्यौँ साथीहरू। आजको दिन एकदमै रमाइलो भयो। हजुरहरूले पनि भिडियो हेरेर थाहा पाइसक्नुभयो होला। हजुरहरू पुग्न नसकेको ठाउँमा हजुरहरूले मेरो भिडियो हेरेर भए पनि भरपुर मनोरञ्जन लिनुभयो भन्ने मैले पूर्ण आशा राखेको छु साथीहरू। Thank you so much, thank you so much, lots of love, धेरै धेरै माया होइन। हजुरहरूलाई धेरै धेरै मेरो हृदयदेखि नै सम्मान छ। यति धेरै माया देखाइदिइरहनु भएको छ मेरो भिडियोहरूमा, सब्सक्राइबहरू पनि गर्दै हुनुहुन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गरिदिनु होला, हौसलाको लागि एउटा कमेन्ट पनि छोडिदिनु होला अनि मेरो भिडियो लाइक गरिदिनु होला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा साथीहरू। Thanks for watching. Bye bye YouTube family.